जुनै पनि कुरा यदि परमेश्वरले हामीलाई एनोइन्टिङ होस्, उपहारको रूपमा गिफ्ट होस्, वरदान होस्, आशिष होस्, जुनै पनि कुरा परमेश्वरले हामीलाई दिन चाहेको कुरोहरूको पछाडि हामीले हेर्छौँ भने त्यहाँ परमेश्वरले रेस्पोन्सिबिलिटी, जिम्मेवारी राखेको छ। इफ तपाईँले परमेश्वरमा ब्लेसिङ माग्नु हुँदैछ, आशिष माग्नु हुँदैछ, "Lord, give me this," तर यदि हामीले मागेको कुरोहरूमा हामी रेस्पोन्सिबिलिटी भएको व्यक्ति होइनौँ भने परमेश्वरले हामीलाई त्यो इच्छाहरूलाई पुरा गर्न कहिले सक्दैन। बियोन्ड एनिथिङ्स, प्रभु मलाई तपाईँको अभिषेकले भर्नुहोस्, तर अभिषेकको पछाडि परमेश्वरले के राखेको छ भन्दाखेरि चाहिँ जिम्मेवारी, रेस्पोन्सिबिलिटिज। जब परमेश्वरले हामीलाई ब्लेस गर्न चाहन्छ, उठाउन चाहन्छ, धनमा, सबै कुरामा, हरेक पछि परमेश्वरले जे कुरा दिन चाहनुहुन्छ, उहाँले जिम्मेवारी राखेको छ पहिला। हालेलुया। यस कारणले गर्दा हाम्रो जीवनहरूमा हामीले परमेश्वरमा मागेका छौँ, तर किन अहिलेसम्म ती कुरोहरू आइपुगेको छैन भन्दाखेरि we have not become a responsible believer. तपाईँको छेउको मित्रलाई यसरी भनिदिनुहोस्, यदि परमेश्वरले तपाईँलाई केही दिन चाहन्छ भने,
यदि परमेश्वरले तपाईँलाई केही दिन चाहन्छ भने,
पहिला परमेश्वरले तपाईँलाई जिम्मेवारीको रूपमा हेर्न चाहन्छ।
पहिला परमेश्वरले तपाईँलाई जिम्मेवारीको रूपमा हेर्न चाहन्छ।
Yes. Lord, मेरो परमेश्वर, तपाईँले मलाई यो कुरा दिनुहोस्। प्रभु, तपाईँले मलाई गभर्मेन्ट स्टाफ, गभर्मेन्ट अफिस दिनुहोस्। प्रभु, तपाईँले मलाई यस्तो चिज दिनुहोस्। प्रभु, तपाईँले मलाई अभिषेक दिनुहोस्। But God want us to be एउटा जिम्मेवारी भएको व्यक्ति पहिला परमेश्वर एउटा विश्वासी हेर्न चाहन्छ। किन भन्दाखेरि जब हामीसँग जिम्मेवारी परमेश्वरले देखेन भने हामीले जे कुरा तुरुन्तै पाएको कुरा हामीले तुरुन्तै गुमाइ पनि हाल्छौँ।